जेनजी आन्दोलन लगत्तै मेडिकल व्यवसायी दुर्गा प्रसाई दिल्ली जान लागेको तर दिल्लीले नेपाल नै फर्काइदिने चेतावनी दिएपछि उनको यात्रा गत असोज 1मा रोकिएको खबर सार्वजनिक भएको छ। उनी के कति कारणले दिल्ली जाँदै थिए भन्ने कुरा बाहिर नआए पनि जेनजी आन्दोलनपछि परिस्थिति सोचे अनुसार अघि नबढेका कारण थप आन्दोलनको तयारीका लागि उनी त्यसतर्फ जान खोजेको बुझिएको छ। तर भारतले सुरक्षा संवेदनशीलताको कारण देखाउँदै दिल्लीबाट नेपाल नै फर्काइदिने चेतावनी दिएपछि प्रसाईको यात्रा रोकिएको बताइएको छ। प्राप्त जानकारी अनुसार राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक रहेका प्रसाई गत सेप्टेम्बर 17 तारिक अर्थात् असोज 1 गते बुधबार अपराह्न 2:30 बजे एयर इन्डियाको उडानबाट दिल्ली जाने तयारीमा थिए। तर भारतीय पक्षले त्यही बिहान उनलाई जसरी पनि रोक्नुपर्ने भन्दै अनुरोध पठाएको थियो। उनको उडान टिकटको प्रतिलिपि समेत पठाउँदै भारतीय पक्षले उनलाई संवेदनशील अवस्थामा दिल्ली जान नेपालले रोक्नुपर्ने बताएको थियो। यता नेपाली अधिकारीहरूले यो विषयमा आनाकानी गरेपछि भारतीय पक्ष कडा रूपमा प्रस्तुत हुँदै नरोकिए उनलाई दिल्ली एयरपोर्टबाटै नेपाल फर्काइदिने चेतावनी दिएको थियो। भारतको चेतावनीपछि यो विषयमा गृहमन्त्री ओमप्रकाश अर्याल लगायतले समेत छलफल गरेको खुलेको छ। तर कानुनी हिसाबले रोक्न मिल्ने कुनै आधार नदेखिएको भन्दै गृहमन्त्री अर्याल स्वयं अलमलमा परेका थिए। तर भारतीय पक्षले सुरक्षा संवेदनशीलताको कारण देखाउँदै लगातार अनुरोध गरेपछि यो कुरा प्रसाईसम्म पुर्याएको बुझिएको छ। भारतले आफूलाई दिल्लीबाटै फर्काइदिने सम्मको चेतावनी दिएको थाहा पाएपछि प्रसाई स्वयंले यात्रा स्थगित गरेका थिए। तर तत्कालीन अवस्थामा आफू दिल्ली जान लागेको भन्ने कुरालाई प्रसाईले भने अस्वीकार गरेका छन्। यद्यपि प्रसाई निकटहरूले भने यसमा सत्यता भएको बताएका छन्। उनीहरूका अनुसार यो बीचमा प्रसाई स्थलमार्ग हुँदै दिल्ली समेत पुगेका थिए। तर दिल्लीमा सोचे जस्तो नभएपछि उनी नेपाल फर्किएको बुझिएको छ। नेपाल फर्किएपछि उनी कार्तिक 15बाट निर्णायक आन्दोलन गर्ने तयारीमा रहेको खबर समेत यो बीचमा सार्वजनिक भएको थियो। तर उपत्यकाका तीनवटै जिल्लाका सिडिओले उनीसँग आन्दोलनको तयारीका विषयमा सोधेका थिए। त्यस लगत्तै सरकारले प्रसाईको नाम उल्लेख नगरी वार्ताका लागि आह्वान गरेको थियो भने प्रसाईले सरकारी आह्वानको स्वागत गरेका थिए। प्राप्त जानकारी अनुसार प्रसाई आन्दोलनका कार्यक्रम तत्कालका लागि स्थगित गरेर वार्ताका लागि अहिले तयार भएका छन्। यद्यपि यो विषयमा विस्तृत जानकारी आउन भने बाँकी छ।
अहिले के भन्नु भने डेबिट र क्रेडिटको कुरा भन्नुभयो नि, ब्याङ्कको के हुन्छ भनेदेखि हाम्रो कन्सोर्टियम ब्याङ्कहरू हुन्छ। कन्सोर्टियम ब्याङ्क भइसकेपछि हामीले कस्तो हुन्छ भने एउटै ब्याङ्कमा खाता खोल्नुपर्छ। जस्तो अहिले हाम्रो नेबिल ब्याङ्कमा छ, क्यास कलेक्सन हुने पनि र उनीहरूको लोनको तिर्ने पनि त्यहीँ हुन्छ क्या। तपाईँको दुइटै खाता एकै ठाउँमा हुन्छ, बिएनसीकै नाममा हुन्छ, त्यो बुझ्नु होला। फेरि होइन, ट्याक्स होइन हो, यो ट्याक्स होइन, यो ट्याक्स मैले भने होइन नि, मैले त ब्याजको पो कुरा गर्दैछु। त दुर्गा प्रसाईले ब्याज बुझाएन, दुर्गा प्रसाईले ब्याङ्कको पैसा खान खोज्यो भन्ने छ नि, त्यो कुरा चाहिँ तपाईँले कसरी मान्नु पऱ्यो भने दुईवटा खाता छ त्यहाँ, एउटा खातामा क्यास कलेक्सन हुन्छ, अर्को उनीहरूको लोनको खाता छ, बिएनसीकै नाममा हुन्छ, त्यो त्यसरी ट्रान्सफर हुन्छ त्यहाँ। त्यो त्यसरी बुझ्नु होला, त्यो त्यसरी बुझ्नुहोस्, त्यही छ। नभए ऊ त्यहाँ ग्लोबल ब्याङ्क र नेबिल ब्याङ्क छ, फोन गरेर सोद्धा पनि हुनुहुन्छ, मनोज गेवालीको नम्बर दिउँला, त्यसमा कुनै आपत्ति भएन। एउटा कुरा त्यो भयो। रह्यो कुरा जुन प्रकारले तपाईँले मलाई भन्नुभयो नि, म यसमा रिसाउँदिनँ। म किन रिसाउँदिनँ भन्दाखेरि आजसम्मको रिस तपाईँले पनि पोख्नुभयो, मैले पनि पोखेँ, पोखेकै हो। यो कुरामा तपाईँले पनि मान्नुपर्छ, नेपाल तपाईँको पनि हो, नेपाल मेरो पनि हो। नेपाल बचाउनको लागि यहाँ अहिले हामी भेला भएका छौँ। तपाईँ नआउनु, यहाँ अरू आउनु भएको छैन, यहाँ एजेन्डा आएनन् भनिँदैन। अब सबैजनाले बुझेको छ, कतिलाई लाज पनि भएको छ। मैले भने नि हिजो हिँडिहाले साथीहरू, अहिले आएर सबै कुरा जस्तो मलाई आजभन्दा 2 दिन अगाडि महावीर पुन वैज्ञानिकले के लेख्नु पनि, दुर्गाजी भाइ तिमी भनेर लेख्नुभयो, तिमीले सन्दुक रुइत जस्तो मान्छेलाई यो भन्नुभयो ऊ भन्नुभयो भनेर भन्नुभयो। मैले एकछिनमा बारबारा फाउन्डेसनको फादर भनेकै पनि सन्दुक रुइत हुन्, अनि त्यहाँबाट फाउन्डर ऊ भनेको पनि उनी हुन् भनेर सुदन गुरुङले हालेको इङ्ग्लिस सहितको मैले हाल्ने नि त। मैले प्रमाण कतिवटा कुरामा प्रमाण होला, कतिवटा कुरामा प्रमाण छैन होला। पत्रिकाले पनि प्रमाण बिना लेखेका छन्, मलाई माफिया भनेर लेखेँ नि त। म के माफिया हो त? हिजो पनि एउटा 12 बीच मान्डु भन्नेले विवादित व्यापारी भनेरले विवादित भनेको केमा विवाद गरेको छ?
मैले कसैको केही गरेँ कि, कसैको मकैबारी खन्ने कि, कसैको के हुन्छ नि त्यो विवाद भनेको। म सबैसँग परेको छ, तपाईँसँग मात्रै होइन, गुरुराज दाईसँग पनि परेको छ एक दिन, युवराज दाईसँग पनि परेको होला, दाईसँग पनि परेको होला, भूषणजीसँग, भूषण दाल सरसँग पनि परेको होला, मातृका सर, अरुण सरसँग पनि परेको होला, सरसँग पनि परेको होला। परेको के को लागि भन्दाखेरि नेपाललाई राम्रो बनाउने कुरामा परेको हो नि त, नराम्रो बनाउने कुरामा त परेको होइन होला। त्यसले होइन, मैले होइन दलाल भनेको छैन, दलाल भनेको छैन, तर कामले त प्रुफ गरेर देखायो नि त, कामले त प्रुफ गरेर देखायो नि। जतिखेर गोविन्द केसीलाई नबोकौँ न भन्दाखेरि सबैजनाले हामीलाई माफिया भन्ने, सबैलाई भनेर चाहिँ गोविन्द केसी बोकिसकेपछि हामीले त्यही भन्ने, हामीले भनेकै हो। अहिले आएर तपाईँको मैले भनिरहेको छु त, तपाईँको अहिले आएर त सबैलाई फिल भएको छ नि त, हामी कहाँ चुक्यौँ त? हिजो त्यसो भए त एउटा मान्छेको लाइन हुनुपर्छ क्या दाइ। मैले हिजो पनि गोविन्द केसी एलायन्सलाई म अहिले यहाँबाट भन्छु, कनकमुनि दीक्षितहरूलाई, केदार भक्त माथेमाहरूलाई म भन्दैछु त, कल्याण श्रेष्ठ सुशीला कार्कीसम्मलाई म भन्छु अहिले पनि, सञ्जीव उप्रेती, खगेन्द्र सङ्ग्रौला सबैलाई म यहीँबाट पनि भन्छु, लागोस् मलाई मुद्दा, नेपाल र नेपाली जोगाउने मुद्दामा लाग्छ भने म जेल बस्न तयार छु। मैले भन्छु अहिले पनि। तपाईँलाई म यो कुराले जस्टिफाई गर्छ, के कुराले जस्टिफाई गर्छ भने जब आर्मी क्याम्पमा मलाई सेनाले बोलाउनु भयो, त्यहाँको मैले ओम अर्यालको हिजो अभियन्ता गोविन्द केसीको, ओम अर्यालको मेरो हिजो अस्तिसम्म सर्वोच्च अदालतमा कुमार चुडाल, माननीय कुमार चुडाल र सारङ्गा श्रेष्ठ, सारङ्गा सुवेदी, माननीय सारङ्गा सुवेदीको बेन्चमा बाहिर मेरो हतियार समायो। हतियार के को लागि लिन्छ त? सुरक्षाको लागि लिन्छ नि, सेफमा राख्नु त लिँदैन। तपाईँले के भन्नुभयो भने दुईजना मान्छे राखेर, त्यो पनि होइन, मान्छे सुरक्षित भएर हिँड्न पाउने मान्छेको मौलिक अधिकार हो, आफ्नो त्यो व्यक्तिगत हो, आफ्नो तरिकाले हिँड्छ मान्छे, त्यो आफ्नो कुरा हो। तर त्यहाँ हतियार पक्रेपछि भित्र श्रीमानको अगाडि यो त मलाई मार्न ल्याएको हतियार भनेर उहाँ रुनुभयो र पनि दुर्गा प्रसादलाई एफिलिएसन दिनु हुँदैन भनेर उहाँ व्यक्तिगत तरिकाले लाग्नुभयो। त्यति मात्रै भएन प्रतीक दाई, एफिलिएसन पाएर पनि विद्यार्थी पढाइयो, पढाउँदैछ, 50 जना विद्यार्थी भर्ना भइरहेछ। फेरि उहाँले के गर्नुभयो भने आफै एफिलिएसन दिइवरी विद्यार्थी पढाइ भइसक्यो, यसलाई पुनर् के गर्नुपर्छ अरे, पुनरावलोकन गरी पाऊँ भनेर निवेदन हाल्नुभयो आफै गर। भनेपछि यहाँसम्मको खेदाइ त हुँदैन नि त दाइ, यहाँसम्मको पनि खेदाइ हुन्छ त। त्यस्तो मान्छे अहिले गृहमन्त्री हुनुहुन्छ। र अब म अर्को कुरा भन्छु, केदार भक्त माथेमा अस्ति यो राजनीतिक दलको उसमा राजनीतिक पर्यवेक्षण कि के भनेर, पर्यवेक्षण भनेर कुन हैसियतले जानुभयो त उहाँ? भनेपछि त टिम कसरी जोडिएको छ र कसरी डिजाइन भएको छ र आज मुलुकलाई कहाँ लग्यो भन्ने कुरामा होला आयो होलान्। तपाईँहरूलाई मैले नराम्रो भने होला, म भन्दैछु त तपाईँहरूसँग म आज माफ पनि माग्न आएको, म तपाईँहरूलाई गुरु थाप्न पनि आएको, सम्बन्ध विस्तार गर्न पनि आएको भनेर आएको हो क्या दाइ। तपाईँले मलाई गाली नगर्नुहोस् न, तपाईँको भाइ हो म। तपाईँले मलाई, मैले भने त अघि झप्पु नै हान्नुहोस् न, मैले गल्ती गरेँ दुर्गा भाइ तैँले यहाँ गल्ती गरिस्, देश त हाम्रो हो नि त दाइ, भोलि शरणार्थी हुँदा को हुन्छ, हामी हुन्छौँ नि त। आज हामी छाती फुलाएर बस्छौँ, दाइ मेरो छोरी कहाँ छ, मेरो छोरो कहाँ छ भनेर। टिकामा छोराछोरी भेटिन पाइँदैन भने किन हामी बाबुआमा हुनु, किन हामी यस्तो पत्रकार हुनु, किन कमाउनु सम्पत्ति घर खाली गरेर? हामीले त आखिर घर खाली गऱ्यौँ नि आज। कुरा त्यो हो क्या दाजु।
दुर्गाजी, एउटा अलिकति सरी टु इन्टरप्ट।
त्यसमा म अलिकति भनिहाल्छु। त्यसले गर्दाखेरि पनि म दाईसँग माफ माग्छु एउटा हात जोडेर, दाईले पनि माफ दिनु होला, तर दाईहरू पनि कमसेकम यो देश बचाउने उसमा अब सोचिएर हुन्छ, के गरेर हुन्छ, सोचिएर भन्नु भने फेरि म कहाँ बिग्रेको छु र भन्नु होला है, यो बाटोमा हिँड्दैन होला। हस्।
दुर्गाजी।